Reaction.
Reaction.
So hey guys, what's up? Welcome back to my channel and happy Raksha Bandhan to everyone. देश विदेशमा रहनुभएका सम्पूर्ण दाई दिदी भाइ बहिनीहरूलाई सबैलाई ह्याप्पी रक्षाबन्धन। अनि अब चाहिँ हामी आज चाहिँ म थोरै ढिलो स्टार्ट गरेँ भ्लग चाहिँ, किन भन्दा मैले भर्खरै अपलोड गरेको थिएँ। सो अब चाहिँ मैले खानासाना बनाएर रेडी गरेर राखेको छु। एन्ड या रेडी गरेर राखेको छु अनि टाइम पनि लेट भइसकेको छ। So I'm gonna bind the Rakhi for my brothers and भर्खरै भाइ आएको, बुटोलदेखि आएको भाइ चाहिँ, अनि त्यही भएर चाहिँ म राखी बाँधिन गइरहेको छु। So yeah, let's bind the Rakhi. आशीर्वाद के दिने? के भन्ने? ठुलो मान्छे बने, ज्ञानी बने। ए, मलाई खै त। के अरे, गर्भवती आयुष्मान भव।
पार्टी भयो।
आइज न, भर्खरको भाइ बने। ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, धेरै पढ्नु, पाइलट बन्नु, अनि मेरो रक्षा गर्नु, मेरो रक्षा गर्नु, मेरो, होइन? अरू के भन्ने? त्यही हो। अरू के भन्ने? राम्रो मान्छे बनोस्, ठुलो बनोस्, ठुलो मान्छे बनोस्। इतना ही आज के लिए।
अरू आशीर्वाद अर्को रक्षाबन्धनमा, होइन?
अरू आशीर्वाद मध्यान्तर, होइन, समापन। यो लगाइदिनु। दिदीले पनि यस्तो यस्तो।
अलि माथि उठाउ न।
यस्तो गर न, यस्तो।
कस्तो गर, कस्तो।
होइन, तर म कस्तो नक्कल गरेर बोल्छु।
कस्तो गर, कस्तो।
होइन, मेरो आवाज चाहिँ यस्तो हो कर, के अरे? अलि आ, हे भनेको आ। त्यो फुपूको छोरा परेको अझ राम्रो छ अर्को।
ठुलो मान्छे बने।
ठुलो मान्छे बने। क्या? देखेछ होइन? खै देखाएको छु, देखेको।
देखियो क्या, देखियो। ढोक्यो, ढोक्यो, ढोक्यो। खोल, गिफ्ट खोल। अँ, खोल, खोल।
कस्तो गडबड छाता हो क्या?
खोल, खोल, खोल।
के हो र?
खोल के?
भ्लगमा काम लाग्छ।
मलाई बर्थडेमा अस्ति नै के दिएको थिइस्?
Reaction.
Reaction.
ओ भाइ। ओ। ओ।
Ready.
Wow, it smells good, guys. म कति नराम्रो देखेको छु मलाई थाहा छ होइन। अनि यो स्प्रे I got it अनि Price नै होइन, डिस्काउन्ट मागेन, डिस्काउन्ट मागेन, दुईवटा मिक्स हो।
I got it.
सही हो, I got gift अनि yeah, thank you so much भाइहरूलाई होइन। अनि त्यही हो, अब चाहिँ हामी एकछिनपछि।
यसपालि सस्तो गिफ्ट पाए जस्तो लागेन र?
अँ, यसपालि अलि सस्तो भयो, it's okay होइन, गिफ्ट हो होइन, जे भयो नि सस्तो। त्यो फेरि के हो, अरू बेला 1000 रुपियाँ, 1500, 2-3 हजार जसले दिन्छ नि त्यो उतिखेर भ्याइन्छ कि यो त अब एक दुई महिना त हुन्छ होला नि त। सो त्यही भएर I am so thankful for you.
मैले तँलाई कहिले खर्च हुने गिफ्ट दिएको र?
नै दिएको छैन, त्यही पनि होइन, दिएको छैन, युजफुल नै दिएको छ। टी सर्टहरू कहिले त्यो भइहाल्छ एकदम राम्रो राम्रो होइन। अनि के छ, अब चाहिँ हाम्रो राखी विथ पुलिसको प्रोग्राम छ। सो म चाहिँ त्यहीँ जाँदैछु। त्योभन्दा पहिला चाहिँ म चाहिँ बहिनीसित जान्छु। सो गाइज, घरमा चाहिँ राखी बाँध्न सक्यो अनि अब चाहिँ हामी बहिनीसँग जाँदैछ, सृष्टिसँग। अनि त्यसपछि हाम्रो राखी विथ पुलिसको प्रोग्राम छ अनि म चाहिँ हजुरहरूलाई त्यहीँ गएर भेट्छु है। हिजो चाहिँ हामीले टिकटक बनाएको थियौँ अनि अझै बहिनीहरू आउनुभएको रहेनछ अहिलेसम्म। अनि अब चाहिँ आउनुभएको छ, प्याकिङ स्याकिङ सबै भएर रेडी छ। अब चाहिँ हामी जान मात्र बाँकी छ। कति बेला गइन्छ होला?
1 बजीतिर गइन्छ होला सायद।
अब चाहिँ 1 बजीतिर हामी हिँड्छौँ होइन, लेट भइसक्यो त्यही पनि। अनि 12, 12:30को टाइम थियो, बट बी हाम्रो सामान चाहिँ सबै प्याकिङ भइसकेछ अहिले यति। कहाँ जाने हो?
हामी अब
यो गाडी जापान जान्छ?
हजुर, जान्छ। जापान, अस्ट्रेलिया।
कति रुपियाँ लाग्छ नि जापान जानलाई?
सिर्फ
2500।
सिर्फ 2500 है। गर्मी। हाई गर्मी।
गर्मी। हामी चाहिँ अहिले शीतलनगरमा छौँ अनि हाम्रो अभियान चाहिँ चलिरहेको छ। सरी, सुनौलमा छौँ। हाम्रो अभियान चाहिँ चलिरहेको छ। Hi Pawan, we are vlogging guys भन न।
We are vlogging. This is gulab jamun.
Okay. Okay. कस्तो भयो आजको प्रोग्राम?
के भनौँ?
जस्ट जे हो त्यही भन, रियालिटी ट्रुथ।
एकदम होइन, रमाइलो भयो।
ओके।
रमाइलो भयो। हामी खैरेनी बाँकी छ होइन, खैरेनीको एउटा बाँकी छ, त्यसपछि सुनौल भयो, अनि एक्सपिरियन्स भएर चाहिँ लाइफमा।
राम्रो भयो, फर्स्ट टाइम हो हाम्रो झन्।
ए, ओके। दाई, ओ दाई, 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 ह्याप्पी रक्षाबन्धन। दाई, ह्याप्पी रक्षाबन्धन।
दाई, ल।
कहाँसम्म जाने बुवा?
म जाने तिमिरे हो।
ए, बान्नु भयो राखी?
राखी आयो, हामीलाई जुठा परे बाबु, अनि सुत्केरा परे।
ए, ए, ए।
जुठो सुत्केरामा अनि फेरि त्यो राखी बाँध्न हुँदैन भन्ने धर्मशास्त्रमा भनेको हुनाले खाली छ।
के अरे, जुठा परेको बेलामा चाहिँ हामीले बाँध्दैन, मनाउँदैन होइन केही पनि। अनि तर सुत्केरी परेको बेलामा, नयाँ मान्छे आएको बेलामा किन मान्नु हुँदैन चाडपर्व? किन मान्नु हुँदैन बुवा? किन मान्नु हुँदैन चाडपर्व?
अब जुठा परेको मान्छेले कहाँ मान्ने?
सुत्केरी भएको
सुत्केरी त बढाउ पर्दाखेरि त बाधै हुन्छ।
हजुर।
हाम्रो त जुठा परेको छ बाबु।
ए, ए, ल, ल। धन्यवाद।
चाँडै बढुवा होस्, आशीर्वाद दिनु।
हेलो दाइ।
रमेश कार्की।
राखी हाम्रो भयो होइन, राखी is done. अनि मैले चाहिँ बाटोमा फुरुक फुरुक गर्दै हिँडिरहेको छु एक्लै होइन। अनि कस्तो अड लगाइदिइरहेको छ कि उहाँहरू चाहिँ जानुभयो। अनि उहाँहरू चाहिँ किन जानुभयो भन्दा हाम्रो बुटवलमा पनि छ यो राखी विथ पुलिस भन्ने प्रोग्राम चाहिँ बुटवलमा पनि छ अहिले। सो म हजुरलाई अपडेट गरिरहेको छु। अनि त्यही हो, आजको लागि भ्लग चाहिँ मेरो यति हो। म चाहिँ अब घर जाँदैछु, बाटोमा छु। अनि भर्खर चाहिँ सबैजना छुट्यौँ क्या हामी, मतलब उहाँहरू सबैजना बुटवल जानुभयो। अनि एकजना बहिनी चाहिँ घर जान्छ अरे बुटवल नगइकन। अनि म चाहिँ घर फर्किँदैछु, किनभने घरमा बज्यूहरू आउनु, बज्यू मात्र हुनुहुन्छ कि अहिले चाहिँ।
त्यही भएर फर्किँदैछु म। अब म घरै गएपछि भेट्छु। राखी बहिनीलाई बाँधिदिने भन्ने कुरा थियो, अनि बहिनी चाहिँ घरमा रहेनछ कि, आजीको घरमा गएको रहेछ। सो मैले बहिनीलाई बाँधिदिन पाइनँ नि त। सो बाटोमा सबले हेरिदिरहेको मलाई, मतलब क्या म सेलिब्रेटी जस्तो देख्थ्यो क्या। नै बाटोमा किन हेरिरहेको छ भन्दा मेरो हातमा क्यामेरा छ, एक्लै केटी हिँडेको छ, प्लस क्यामेरा हातमा होल्ड गरेको छ भन्दै हेरेको होला। अनि माइक ल्याउनु बिर्सेछु मैले चाहिँ। माइक खासै युज गर्दैन कि घरमा, साँझमा भ्लग इन गर्ने बेलामा मात्र युज गरिरहेको हुन्छ नि त। सो माइक युज गरेको छैन। अब चाहिँ म जान्छु बहिनी घर जान्छु एकचोटि। बहिनी त्यहाँ छ भने म भेट्छु, यदि बहिनी छैन भने म भ्लग इन गर्छु घरै गएर है त। हमारा कुखुरा, यो हाम्रो बारी, हामीले केही रोपे छैन। अनि यो चाहिँ फोहोर सफा गरेको रे। मेरो स्ट्यान्ड नै भाँच्यो यार अघि न। कस्तो हुन्छ। मैले फेरि यो टी सर्ट लगाएको। हजुर। चामल लिएर आएको भर्खर, अनि आमाले चामल केलाउँदै हुनुहुन्छ। यो चाहिँ केलाउने खालको, त्यो चाहिँ बियाहरू नभएको, फोहोरहरू नभएको चामल हो रे। अनि त्यो चाहिँ नहेर्ने खालको चामल भएर ल्याएको के नहेरेर ल्याएको भनेर छु। त्यो चाहिँ नहेर्ने चामल भएर ल्याएको। अनि
के हो र? क्या हो गया?
कति डिस्टर्ब गर्छ नि यार सबैले। क्यों करते हो ऐसा?
देखो, कोई भी खींचती है, भिडियो खींचती।
मतलब व्लॉगिंग करते ना, मैं यूट्यूबर बनना चाहती हूँ ना, फिर वीडियो ना करे तो क्या करूँ, आप बताओ।
भिडियो, जब देखो भिडियो।
आपको अच्छा नहीं लगता?
ना, मेरे को अच्छे नहीं लगता इसी।
ये मत करो ना, ये डिस्टर्ब हो रहा है, वहाँ पे आवाज नहीं आ रही है ना अभी।
ले, ले, देख।
फिर आप ऐसे बात करो, मतलब वो मत चलाओ चामल।
या बेर होस् न कति।
फिर आप नेपाली में बात क्यों कर रहे हो? नेपाली में फिर क्यों बात करते हो आप?
क्यों?
आप मुझसे हिंदी में बात करो ना।
नेपाली में तो करने पड़ता है ना बेटी।
अच्छा, मतलब नहीं, आप
हिंदी में मात्र कैसे बात करूँ?
अच्छा, नेपाल में क्या सब लोग, मतलब अच्छा नहीं लगता ना नेपाल में जब
अच्छा लगता है नहीं, हिंदी तो अच्छा लगता है मेरे की।
अच्छा, आपको हिंदी अच्छा लगता है?
नेपाल में नेपाल बोलना चाहिए, हाँ। इंडिया में हिंदी ही बोलना चाहिए। और
हाँ, क्या? वो भी सही है। बहुत बढ़िया, गुड जॉब, गजब। और क्या क्या आता है आपको?
सब चीज आता है।
चामल यसरी केलाउँछन्, ऐसे करके। देखो, देखो जनता हो, देखो।
जनता।
पिटिस पिटिस ऐसे करते हैं। ये हमारे दादी, ये मॉडल है। मॉडल। चलो, चल के दिखाओ आप, ऐसे हिँड के दिखाओ आप, हिँडो, चलो, देखो।
उठ, उठ, उठ।
देखो, मतलब नहीं, मजाक नहीं कर रही, मतलब मजाक कर रही थी ऐसे चल।
ल, भात बचाउनु।
तो जनाब और आ गए, कहाँ से आए हो? अच्छा, अब हिंदी में, अच्छा, हाम्रो घरमा सबै हिन्दी बोलिरहेछन् त।
मासु लिएर आउनु हिन्दी हो।
ए, म त मासु लेके भनेर सुनेको। मुझे भी दे दो ना आप वो थोड़ा, कच्चा खाऊंगी ना मैं। दे दो।
नहीं दूंगा।
कहाँ गयो? यता हेर। तेरीमा चस्मे झन् अघि बिहान त्यसरी गएर त रित्ते आएको। के हिगे हि आइने गथे। के के खाइस् त? खाएर आइकिस्, खाएर आइकिस् बान्दिन? खाएर बान्दिन आइकिस्?
खाएर, बिहानै मैले खाएको त बान्दिनँ।
यति बेला राखी बान्नु।
गर्नुहुन्छ क्या न?
नमस्ते गर। नमस्ते छिटो, नमस्ते छिटो। खै नमस्ते गर। बुवाले नमस्ते गर्न ला। Very good. भन।
डाइलग हान्ने आफ्नै कोठा फोहोर हुन्छ, म भन्दिनँ।
भन, अनि भन न, के हुन्न?
नाइ, म त भन्दैन।
छोरी मान्छे के हो, यत्रो बुढो भएर आफ्नो कोठा लथालिनु छ, यस्तै।
गाइस, हेर्नु न यस्तो कोठा के है।
एउटा के है छोरी मान्छे भएको कोठा पनि यस्तो के छ।
अनि टक्कै छोरा होस् फेरि त्यसले यसको कोठा म देखाउँछु है, यो नभएको बेलामा सुटुक्क गएर देखाउँछु यसको कोठा कस्तो छ भनेर। Just wait and watch, tit for tat त भइहाल्छ। कोठा यस्तै छ,
हेर चाहिँ यो कपडा
टाइम मिलिरहेको हुँदैन, टाइम मिल्दैन हो मलाई। चेन्ज गरेको त लाउँछु नि कपडा, न्यू न्यू लाउँछु नि, प्लिज लाउँदाखेरि धोएर लाउँछु नि, त्यति भए त पुग्छ।
नाटक नगर के नगर के हुनुसम्म बिल्ला भयो मेरो त यो युट्युबमा।
युट्युबमा आउनुसम्म। उसको साथीहरूले चाहिँ मेरो भ्लगहरू हेरिरहेको हुँदैछ, ट्याग चाहिँ टाइटल लिएर आइदिनु। ओ भाइ। Hi guys, happy Rakshabandhan once again. अनि अघि बिहान चाहिँ मैले राम्रोसँग विस गर्न पाएको थिइनँ, अनि आजको लागि चाहिँ भ्लग यति नै। आज हाम्रो राखी विथ पुलिस पनि थियो, हाम्रो एसएसएसएफएनको संस्थाबाट गएको थियौँ। सो मैले धेरै क्लिपहरू लिन पाइनँ, अनि उहाँहरूको पनि रुल्सहरू हुन्छ नि त, किनभने दर्ता भएको त्यो के भन्छ, दर्ता भएको संस्था भएपछि रुल्सहरू के के हुन्छ नि त, सो रुल्सहरूलाई पनि फलो गर्नुपर्छ। अनि म चाहिँ त्यहाँको मेम्बर, मतलब टिम मेम्बर हो। अनि अहिलेसम्म धेरै कामहरू पनि, धेरै मतलब 4-5वटा कामहरू म गरिरहेको छु। अनि त्यो चाहिँ 3-4 वर्षदेखि चलिआएको अनि संस्था हो, त्यही भएर मैले आफै अब आफ्नो मनमा अनि त गर्न सक्दैन, मिल्दैन नि त। सो त्यही भएर भिडियो एड गरिदिएको थिएन खासै। भिडियोहरू क्लिक चाहिँ गरेर मैले एसएसएफएनको चाहिँ मैले आफ्नो पर्सनल भ्लग मात्रै स्टार्ट गरेको थिएँ। अनि के भयो भन्दा एकदमै खुसी लाग्यो। अनि मेरो ब्याग चाहिँ उता छ होइन, नत्र म देखाउँथेँ क्या। हाम्रो चाहिँ राखी विथ पुलिसमा चाहिँ अब रक्षाबन्धन हातमा बाँध्ने चलन छ, नेपालीहरू पहिलेदेखि चलिआएको रीति भन्दा नि हुन्छ। नेपालीहरूले रक्षाबन्धनहरू बाँधिरहेको हुन्छ। पहिला चाहिँ हामीले घरमा रक्षाबन्धन बाँधिने, रक्षा धागा बाँधिने, त्यसपछि हामी घरको प्रोग्राम सकेपछि हामी बाहिर राखी विथ पुलिसको प्रोग्राम चलाउने भन्ने कुरा थियो। अनि सक्सेस पनि भयो। अनि हाम्रो आधीभन्दा धेरै टिमहरू चाहिँ बुटोल जानुभयो, हामी चाहिँ खैरेनीदेखि सुनौलसम्म गएको थियौँ। अनि एकदमै रमाइलो भयो, न्यू एक्सपिरियन्स होइन, पुलिससँग लाइक न्यू एक्सपिरियन्स भन्दा नि हुन्छ। लाइक आफ्नो उहाँहरूको चाहिँ के हुन्छ, हाम्रो प्रहरी साथीहरूको चाहिँ के हुन्छ भन्दा यस्तो स्पेसल डेजहरूमा उहाँ अब कोही कहाँ गुल्मीदेखिको, म गुल्मीको भन्ने बित्तिकै एकदमै माया लाग्छ मलाई चाहिँ, अनि गुल्मीको हुनुहुन्छ, अनि कोही परासी, मतलब यो नजिकै भइहाल्यो, नजिकै नजिकैको चाहिँ जान मिल्छ, तर गुल्मीको, तमघासको, बागलुङको, काठमाडौँको, पाल्पा रेडीको उताको मान्छे यहाँ हाम्रो देवदह खैरेनीमा हुनुहुन्छ भने त उहाँ जान मिल्दैन नि त। सो हामीले प्लान गऱ्यौँ, लाइक सामाजिक सेवा या अरू संस्थाहरूले चाहिँ सधैँ मनाउनुहुन्छ राखी विथ पुलिस भनेर स्पेसल्ली, अनि त्यही भएर म पनि एड भएको थिएँ। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो राखी विथ पुलिसकोमा चाहिँ। अनि एकदमै खुसी लाग्यो, लाइक दिदीबहिनीहरू टाढा हुन्छ, घर जान पाइरहेको हुँदैन, सो राखी बाँध्न पाउनुभयो उहाँहरूले पनि, अनि एकदमै खुसी लाग्यो मलाई त्यसको लागि चाहिँ। सो अब देश विदेशमा रहनुभएका दाईहरूलाई चाहिँ म अब अहिलेको वर्ष नमनाए पनि नयाँ अर्को आउने वर्ष, अब आउने वर्ष चाहिँ आफ्नै फ्यामिलीसँग मनाउन पायोस्, आफ्नै बहिनीको हातबाट राखी लाउन पाइयोस्। अनि मेरो दादाहरूले पनि लाउन पाउनु भएन, उहाँहरू चाहिँ अलिक काठमाडौँ हुनुहुन्छ, त्यही भएर I miss you दादा। अनि दुईवटा दादा चाहिँ आउट अफ कन्ट्री हुनुहुन्छ दुवै। So I miss you both of you and dear दिदु आसु, I miss you too. अनि I miss you very much होइन। बिहान कल गयो, हामी कलमा चाहिँ कुरा भयो सबैसँग। Thanks to internet है, thanks to social media, जसले गर्दा हामी चाहिँ अहिले यतिको कनेक्ट हुन पाएको छौँ अनलाइन मार्फत पनि। सो त्यसको लागि अनि या त्यही हो, विस गर्न पायो। राखी चाहिँ मैले किनेर राख्दैछु, अनि त्यो राखी चाहिँ म पछि म भेट हुँदाखेरि बाँधिदिन्छु, सबैजनालाई बाँधिदिन्छु। अनि या त्यही हो, भ्लगिङको लागि यति नै। आजको भ्लगिङ चाहिँ म यही इन्ड गर्न चाहन्छु। And thank you so much guys, and happy Rakhi everyone, my dear brothers and lovely sisters. Happy Rakhi, stay safe, stay fit, stay healthy. Bye bye, and do subscribe my YouTube channel. Bye.